सुकुम्बासी बस्ती भत्काएकोमा चाहिँ हाम्रो नेपाली फिल्म क्षेत्रको कलाकार, धेरै राम्रो कलाकार दयाहाङ राई सर चाहिँ मानव संवेदनाको अभाव भनेर भन्दै हुनुहुन्छ है। म धेरै होइन तर तपाईँसँग एग्री गर्छु यो कुरामा। तर अब कुरा चाहिँ कसरी बुझौँ भने दयाहाङ सर, म सिधा कुरा गर्छु। यो एमाले, माओवादी र काङ्ग्रेसले यो सुकुम्बासी बस्तीलाई लिएर चाहिँ यसरी यहाँनिर राजनीति गर्न खोज्दै थिए, यिनीहरूको रोटी यसरी सेकाउन खोज्दै थिए, यो थाहा नै छैन के। यो यसरी ब्लास्ट हुन्थ्यो यो सुकुम्बासी बस्तीले गर्दाखेरि, यसरी यिनीहरूले सरकारलाई प्रेसर दिन खोजेको थिए, यसको त कल्पनै पनि नगरौँ के। किनभने मसँग यति धेरै म्यासेज छ कि टिकटकमा मलाई पठाएको, त्यही भएर यति छिटो यति चाँडो बालेन सरले रवि सरसँग सल्लाह गरेर यो त एज सुन एज पोसिबल हामीले हटाउनुपर्छ, यो अहिले हटाइएन भने त भोलि त यसको परिणाम त धेरै नराम्रो हुन्छ, आउट अफ कन्ट्रोल हुन्छ। यहाँनिर काङ्ग्रेस, एमाले, माओवादीले कसरी यो सुकुम्बासी बस्तीलाई लिएर, सुकुम्बासीलाई लिएर राजनीति गर्छन्, राजनीतिको रोटी सेक्छन् भनेर त साध्य नै छैन भनेर नै यो यति छिटो गरेको हो। अब हो, डेफिनेटली काहीँ न काहीँ त्रुटि हुन्छ, नहुने होइन, होइन, गल्ती हुन्छ, हुँदैन भन्ने होइन। तर तपाईँले पनि देख्नु भइरहेछ त्यहाँनिर। मलाई एउटा कुरामा चाहिँ अलिकति चित्त बुझेन दयाहाङ सर, तपाईँ जस्तो मान्छेले, तपाईँ एकदम राम्रो कलाकार हुनुहुन्छ, तपाईँले नै हो त्यत्रो धेरै नाच्न नजान्दाखेरि पनि कलाकार क्षेत्रमा एउटा राम्रो हिरो भएर चिनिन्छ आफ्नो कलाले भनेर त, आफ्नो एक्टिङले भनेर त तपाईँले प्रुभ गरेर देखाइसक्नु भएको छ। यसमा दुई मात्रै छैन। तपाईँको फिल्महरू त म यसरी हेर्छु भनेर साध्यै छैन, मलाई सबै फिल्म मनपर्छ। तर तपाईँले पनि त्यहाँनिर अलिकति भन्नलाई अड्किनु भयो कि तपाईँले राम्ररी थाहा छ त्यहाँ सुकुम्बासी चाहिँ 2% मात्रै, 98% चाहिँ हुकुमबासी र अतिक्रमणवासी छन्। तपाईँले यो भन्न चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो, अलिकति हिचकिचाउनु भयो। हिचकिचाउने होइन दयाहाङ सर, जे छ त्यो सिधा बोल्ने हो कि। यहाँनिर कसैले पनि सत्य बोल्नुहोस्, कहिले पनि कसैले असर गर्दैन। लाइक तपाईँले सत्य बोल्दाखेरि मान्छेले असर गर्यो भने यसले केही फरक पर्दैन कि, तर सिधा बोल्ने हो कि, स्ट्रेट बोल्ने हो। तपाईँले खै भन्छन् भन्नुभयो भन्छन् होइन, डेफिनेटली छन् नि दयाहाङ सर, डेफिनेटली छन्। अब यति छन् भनेर साध्यै छैन। नभए तपाईँ हेर्दै हुन्छ अहिले सरकारले सच्चा रियल सुकुम्बासी को को छन् उनीहरूलाई सबैले नाम टिपाउनु भनेर भनिरहेको छ। यति लगभग 100मा 30% सुकुम्बासीले पनि त्यहाँनिर नाम टिपाएको छैन क्या। हाम्रो चाहिँ नेपाल अधिराज्यभरि जग्गा जमिन काहीँ पनि छैन भनेर 30% भन्दा पनि कमीले मात्रै नाम टिपाउँदैछन् कि। अनि अरू कहाँ गए त ल हेर्नु त। अब यो बालेन सरकारले यो गर्न नसकेको भए त अरू कसैले गर्नै सक्दैन थियो नि। अनि बालेन सरकारले त हिजो काठमाडौँको मेयर भएदेखि सुकुम्बासीको बस्तीको चाहिँ कुण्डली निकाल्नु भएको थियो कि, 3 पुस्ताको, तिनीहरूको 3 जेनेरेसनको हेरेर यिनीहरूको जग्गा जमिन छ छैन, को छ कस्तो छ भनेर। अनि भएन त्यो मनोरा खोलाको किनारमा त त्यहाँ त दिउँसै पनि मान्छे हिँड्नलाई डर मर्दो। हेर्नु तपाईँ देख्दै हुनुहुन्छ त्यहाँ कति कति तलाका बिल्डिङहरू थिए भनेर त। अब त्यसो हो नि दयाहाङ सर, त्यसो हो है, त्यसो हो। सरकारले राम्रो काम गरिरहेको छ, हामीले राम्रो गर्दाखेरि राम्रो भन्नुपर्छ, नराम्रो गर्दा नराम्रो भन्नुपर्छ। फरक परेन यहाँ सरकार तेरो होस् मेरो होस्, भोट दिएको छ छैन। इभन यिनै पुराना पार्टीले पनि भोलि राम्रो गरे, सरकारले राम्रो काम गरेको ठाउँमा साथ दियो भने यसले सही बोल्यो भन्नुपर्छ, साथ दिएनन् भने यहाँनिर गलत भयो भन्नुपर्छ। पुराना पार्टीबाट पनि सही कुरामा आवाज उठायो भने सरकारले सुन्नुपर्छ, हामीले पनि सरकारलाई सुन तिमीहरूले भन्नुपर्छ। तर खेदै मात्रै गर्ने काम गर्ने, राम्रो गरेको चाहिँ केही नदेखाएर खालि खोटै मात्रै लाउँछन् भने त त्यो त गलत हुन्छ दयाहाङ सर, त्यो चाहिँ गलत हुन्छ। अनि यो सुकुम्बासीको त यसरी चाहिँ रोटी सेक्न होइन, यिनीहरूलाई त मान्छेलाई सेक्न गर्दै थिए। त्यहाँ तपाईँले भनेको सुन्नुभयो कि भएन? त्यहाँका कति धेरैजना त्यहाँभित्रका मान्छेहरूले त काङ्ग्रेसले आन्दोलन गर्नु पर्यो त्यहाँबाट आएर मान्छे लिएर जाने, एमाले आन्दोलन गर्नु पर्यो पैसा दिएर त्यहाँबाट आएर मान्छे लिएर जाने, माओवादीले त्यसै गरेर आएर मान्छे लिएर जाने। हेर्नु त अनि अब सरकारले सकेसम्म गरिराखेको छ। यो त हामी नेपाली भाग्यमानी हो कि हामीले बालेन्द्र शाह जस्तो यस्तो छिटो छरितो रिजल्ट दिने, बोल्ड डिसिजन लिन सक्ने, जनतालाई राम्रो गर्नका लागि भ्रष्टाचारी, बिचौलिया, बलात्कारदेखि लिएर सरकारी जग्गा अतिक्रमण भएको जग्गा फिर्ता गराउने, राजनीतिक आगमा जागिर खाएका मान्छेहरूलाई पदबाट हटाएर राम्रो व्यक्तिहरूलाई त्यो ठाउँमा राख्ने सरकारले त धेरै राम्रो काम गरिरहेछ। तपाईँ हामी त्यति धेरै सानो पनि, यति थोरै उमेरका पनि होइनौँ कि हामीले हिजोको राजनीतिक नदेखेको होस्, हामीले देखेको छ। दयाहाङ सर, काङ्ग्रेस, एमाले र माओवादीले कसरी देश बेचेका थिए भनेर त हामीले देखेको छ। हेर्नु, कुरा यसरी बुझौँ, यो सुकुम्बासी नहटाएको भए त अबुई भनेर साध्यै छैन। सक्कले सुकुम्बासीलाई त सरकारले जसरी पनि ठाउँमा राख्नुपर्छ, व्यवस्था गरेर राख्नुपर्छ। तर तिनै सुकुम्बासीको पनि अडान छुट्टै रहेछ। हाम्रो पार्किङ गर्ने ठाउँ छैन, हामीलाई ठाउँ पुगेन, हाम्रो परिवार ठुलो छ, मेरो गाडी कहाँ राख्ने, मेरो बाइक कहाँ राख्ने, यस्तो त हुँदैन नि। हौ दयाहाङ सर, के भन्नुभएको हो? तपाईँको नेक्स्ट फिल्म चाहिँ कुन आउँदैछ नि, फेरि हेर्नलाई तयार छौँ है हामी चाहिँ, म चाहिँ तयार छु।